नमस्ते नमस्ते नमस्कार सेवारो, गुड इभिनिङ।
गुड इभिनिङ।
आज चाहिँ साँझ साँझ पर्न लागेको छ।
आज चाहिँ हामी यहाँ माथि ताप्लेजुङको तोक्ने डाँडादेखि माथि लसङको भन्ने ठाउँमा हामी आइपुगेका छौँ सबैजना।
ताप्लेजुङ तोक्मे डाँडादेखि माथिपट्टि भेडा घर भन्ने एउटा होटल छ रहेछ, त्यहाँ आज हामी पुगेको छौँ। साधन यही हो हामी पुग्ने।
र हाम्रो साधन यही आउँदै आउँदै चाहिँ आज हामी यहाँ कटेजमा आइपुगेका छौँ।
र यो चाहिँ यता होटल, यहाँभित्र प्रवेश गर्दैछौँ हामी सबैजना हाम्रो टिमैसँगै। यहाँ हुनुहुन्छ हाम्रो मोडल नायिका अनुपा लिम्बू सुनुवार र अरू हुनुहुन्छ यता सरिता लिङ्खिम,
आउने क्रममा सबैजना हामी आज यहाँ हुनुहुन्छ हाम्रो मोडल नायिका, उहाँ हुनुहुन्छ सरिता नाल्बो लिङ्खिम, यता हुनुहुन्छ डेभिड लिङ्खिम, उहाँ हुनुहुन्छ भाइ, यता कविता गुरुङ मगरजी हुनुहुन्छ, उहाँ छोरा हुनुहुन्छ, यता काउन्टर रहेछ।
यता यताहरू यहाँ सबै हाम्रो ग्रुप हुनुहुन्छ, कविता गुरुङ मगर, नानीहरू सम्पूर्ण ग्रुपै आज चाहिँ हामी यहाँ आइपुगेको छौँ फाइनल्लीसँगले। यो भेडा हाउसभित्र हो यो चाहिँ।
आज चाहिँ हामी विशेष यसो घुमघाम कार्यक्रम लिएर साँझ साँझ टाइममा आइपुगेको छौँ।
अब यहाँ सबैजना रमझमको कार्यक्रम रहेको छ। यहाँ विशाल भाइ भन्ने हुनुहुन्छ काउन्टरमा, यता पर चाहिँ किचन रहेछ।
यहाँ सालजीलाई
र यो चाहिँ मेरो पनि फोटो आयो है भन्छ है सबैजनालाई।
चाहिँ मेरो पनि फोटो आयो।
र यसपछि अब यहाँ हामी एकछिनपछि यहाँनिर सबैजना बसेर, यो चाहिँ भेडा घरमा भेडै हुँदो रहेछ नि त, ठ्याक्कै राखेको रहेछ, सजी सजावटमा रहेछ एकदमसँगले।
यो चाहिँ भेडा घर अरे यो होटलको नाम। भेडा घर भन्दाखेरि साँच्चीकै भेडा छ नि, भेडा घर भन्दाखेरि भेडै रहेछ।
र अब यहाँनिर चाहिँ सबैजना बसेर खानपानको कार्यक्रम चलिरहेको छ।
फोनमा बोल्दै बोल्दै सबैजना।
अब यहाँ यो चाहिँ एकदम रेडबुल सेडबुल एकदम अल्कोहल चाहिँ छैन हामीसँग, हामी एकदम शाकाहारी हो, अल्कोहल बेगरको। र अब यतापट्टि सम्पूर्ण दृश्यहरू देख्न सक्नुहुनेछ। यो चाहिँ होटलभित्रको दृश्य हो। यहाँ बर्थडे सर्डे मनाउनेहरूको लागि पनि रहेछ। र गर्दै गर्दै अब यहाँ मादले एउटा छ, मादल बोकेर सानो भाइ। र यतापट्टि चाहिँ अब फाइनल्ली सबैजना रेडबुल खोल्ने कार्यक्रम रहेको छ। यहाँनिर अब सबैजनाले हाई हाई भनेर देखाउँदै गरेको अवस्था छ। र अब केही समयपछि सानो भाइले मादले भाइले मादल बजाउने कार्यक्रम गर्दैछ। र अब खानपान कार्यक्रम आइसक्यो। फाइनली भुटन आइसकेको छ, सबैजनाले भुटन लिइरहेको अवस्था छ। अब भुटन खाँदै खाँदै अब यसपछि भुटनपछि खानपान कार्यक्रममा सबैजनाले भुटन खाइसकेर यहाँ टिकटक बनाउने, भ्लग बनाउनेहरूको व्यस्त रहेको छ सबैजना हाम्रो टिमहरू आज चाहिँ।
आज चाहिँ हामी भेडाघरमै सबै खानपानको कार्यक्रम छ। र अब यहाँ खानपानको कार्यक्रम सकिएको छ।
र साँझ पख भन्दा पनि अहिले 8 बजिसकेको अवस्था छ रातको, बेलुकाको।
र अब केही समयपछि चाहिँ
अब भुटनहरू खाइसकेको अवस्था छ। र अब एकछिनपछि चाहिँ यहाँ नाचगान कार्यक्रम हाम्रो नायिकाले सुरु गर्नुभएको छ, हामी चाहिँ दर्शक मात्रै।
भेडा हाउसमा अब खाना आउने कार्यक्रम सकियो।
र अब भेडा घरमा भेडाको मासुसँग खाना खाने कार्यक्रम रहेको छ। सबैजनालाई हेर्न सक्नुहुनेछ।
हामी चाहिँ दर्शक मात्र,
विशाल भाइ भन्ने भाइले यहाँ खानाहरू थप्दै हुनुहुन्छ, मासुहरू थप्दै हुनुहुन्छ।
हामी चाहिँ पुरै दर्शक मात्र अरे।
र आज खुसी लागेको छ यस होटलमा खाना खान आइपुगियो। सबैजना खुसीका साथ सबैजना खानपानको कार्यक्रम रहेको छ। र अब यस खानपान खाइसकेपछि चाहिँ हामी पुनः ताप्लेजुङ बजारतर्फ, बुद्ध चोकतर्फ फिर्ने कार्यक्रमहरू रहेको छ। र अहिले चाहिँ अब खानपानको कार्यक्रम एकदम भव्यका साथ साथ चलिरहेको छ भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।